औँसीमा बत्ती बाल्ने बनाइदेऊ, त्यति मात्रै।
कैँची चाहिँ कोपाले यसले यस्तो गर्दै दारी काट्नुहुन्थ्यो क्या यो कैँची। मम्मी र बाबाको चिनो फाने टिकाटोलो गर्दै थियो होइन। अम्बो, त्यो रहेको भए चाहिँ नि सबलाई। घरको दुईजना नातिहरू बास बोकेको हेर्न। सबजना कजनको। एन्जला खाँदैन अरे खाना?
खाँदैन अरे, डाइटिङ गरेको अरे।
निन्द्रा लाग्दैछ छैन कोमा अहिले कि लाग्दैछ?
अब आउँदैछ।
अनि फेरि अब भने ममा पर्ने होला भन्ने फेरि हुँदैन त यो भनेपछि होइन। यस्तो खालको बनाउँ है भनेपछि हामीले ढोका होइन, सामान हामी तयार गर्छौँ अनि मिस्त्री खोज्छौँ, बनायो अनि अब
तल ए मामा यो एउटा जति डोडा जति राख्ने बनाऊ, त्यो चाहिँ बाहिर यतै नै घरमै नै राखिदेऊ, राख।
यतै त राख्ने, यतै
यहाँ उसको बलियो बनाइदेऊ, छाजन बनाइदेऊ, राम्रो बत्ती राख्ने बनाइदेऊ।
त्यो अलैँचीहरू चाहिँ फाल्ने भनेको होइन यो पालि पछाडि।
औँसीमा बत्ती बाल्ने बनाइदेऊ, त्यति मात्रै।
बत्ती त यहीँदेखि बाल्ने
त्यो त फेक्नु नै पर्ने।
फुलहरू रोप्नु त अब भोलि पर्सि बिहानमा।
पछि भइहाल्छ नि।
अनि त्यति हो।
मनी मनी।
त्यति मात्रै सल्लाह तिमीहरूको अब चाहिँ।
ल गाइज, हामी चाहिँ सबै परिवार, दिक्कु छुवा, देमा आन्टी, मम्मीहरू, नाता नातिनीहरू सबै बसेर चाहिँ यहाँ सल्लाह गर्दै थियौँ अब कोपाको कपुरथान कस्तो बनाउने भनेर होइन। अनि हाम्रो छुवा दिक्कुहरू पनि किन हामी छोराहरू मात्रै गर्ने, परिवार सबैजना भइसके पछाडि सबैलाई कस्तो बनाउनु मन लागेको त्यसरी सल्लाह गरेर बनाऊँ भनेर भन्नुभयो। अनि सबैजनाले आफ्नो आफ्नो पिओभी राखेर सरसल्लाह गरेर अब पछि कस्तो बनाउँछौँ त्यो चाहिँ मेरो पैसा मेरो पिजेसमा अनि के भन्छ बनाउँछौँ, हजुरहरूसँग उयो गर्छौँ नि, सेयर गर्छौँ नि होइन। अब हाम्रो परिवारको हरेक सुख दुःख को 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 मोमेन्टहरू सेयर गर्दै आएको हजुरहरूसँग होइन। कुन लेभलको कनेक्सन फिल हुन्छ है हजुरहरू हेर्नु न। अब मैले त हजुरहरूलाई देखेको छुइनँ, तर हजुरहरूले त डेली हेर्नुहुन्छ नि त होइन। मेरो घर परिवार, मेरो फ्यामिली, एभ्रीबडी चिन्नुहुन्छ हुनुहुन्छ, कस्तो कनेक्टेड फिल हुन्छ है सबैजनालाई। सबैजना नहोला तर 80% पिपल है। हाम्रो डिसिजन कस्तो लाग्यो त कपुरथानको है? डिजाइन पनि अब राम्रो गरेर होइन। अनि त्यहाँ अलैँची नै अलैँची बारी छ नि त, अनि योपालि चाहिँ फलोस् अब त्यही अलैँची बारीमा खेताला लाउँदै कोपा गर्नुहुन्थ्यो, अनि खेतालाहरूलाई खाजाहरू पुऱ्याउनु गर्दै गर्नुहुन्थ्यो। अनि यसपालि चाहिँ फलोस्, अनि अर्को पालिदेखि चाहिँ त्यो पार्ट चाहिँ सबै हटाइदिने क्या अलैँचीहरू, त्यो पनि सल्लाह गऱ्यौँ।
लुकाउँदो पो रहेछ हौ, यसरी गरेको त यसको पेट त कति छिटो लुकाएन।
मासु छ र होइन मोटो।
सादा चटपटे।
ल्याउनु भयो? मिठो भएन सब।
भएन?
चटपटे अलि भएन।
अब भोलि आइसक हालिन त्यस्तो धेरै अजिना होइन, उयो भयो नि त, खोर्सानीहरू पनि सबै गरिन। उसलाई पनि दे त। यिनीहरू चाहिँ ठुलोहरू चाहिँ त्यही पेट बिग्रियो भने चाहिँ कुन्ने हामीलाई नभन्नु ल। आम्नो नमागु ओ कोची हो, खान्नु माछी हो, खान्नु माछी हो डा। पुऱ्याइदिस् मेरो मम्मीलाई, डाइलग दिनस्। ए गुड मर्निङ गाइज, आज हामी उठ्दाखेरि चाहिँ वेदर यस्तो रहेछ, पानी पनि परेको छैन, घाम पनि लागेको छैन।
कपिलाको जस्तो मुस्कान बोकेर आउँछौ तिमी, मेरो मनलाई छुन्छौ बिना बोली नै। सानो सानो कुरामा हामी हाँस्छौँ, यो माया हो कि सपना थाहा छैन तर मिठो छ। तिमी आएपछि मेरो संसार रङ्गिन।
Good morning. यत्तिको ज्ञानी हुनु पऱ्यो नि त। अनि घरको दुईजना नातिहरू बास बोकेको हेर्न, अघिदेखि तिनीहरू उठेर काम गरेका, आज हामी ढिलो उठेको। छेतकुमा पार्टी ची। कति बजे उठ्यौ तिमीहरू? आम्बो, मम्मी त उठ 4:26, हिजो 4:44मा उठेको थिएँ हिजो त। अब त किन छिटो उठ्नु?
11मा उठ्ने नि।
हामी त आज कति बजी उठ्यौँ? 8। म त बिउजिने त देमाले बिहानै सातो लगिदिइहाल्नु भयो चार्जरले हो। कति बज्यो अहिले? 8, 8:30। तिमीहरू हिलो नखेल, तल हिँड, तल हिँड न, हामीलाई हल्ला गर्ने साथी हुँदैन। एङ्गस काम। यिनीहरूले काम गरेको देखेँ त।
सघाउनु न।
ला ला, हाम्रो कोमा आएर बस्नु।
यो त मेरो लाफा होला नि, कसले यहाँ?
लाफा भनेको त के कोमा? मगर भाषाबाट त साथी कि सोल्टी पो हो। गुर्सेनी नानीलाई लाफा मन पर्यो।
मलाई एकचोटि कोमाले क्या थर्काउनु भएको छ।
किन?
घरको डन म हो, म भन्दै अब जिस्केको कि उहाँलाई त, त अरे डन, त अरे डन, म भइन्जेल म हो, मेरो पछि तेरो मम्मी हो, त कसरी डन भन्दै।
कराउनु भयो अरे म डन हो भन्दाखेरि।
अनि बाटो छोडिदिनु।
अब चाहिँ Don't cry in front of her है।
अब त।
कति बेला उठ्नुभयो?
ठ्याङ्गै भएर हामीहरू उठ्यौँ है सब।
ए, सबजना सुत्यो।
देमा पूजना।
पूजनामा देमा र माइली देमा चाहिँ जानुभयो नि, जेठी देमा र माइली देमा चाहिँ।
माथि ऊ के जाति।
साइली काइली कान्छी।
कस्तो जिरै खायो क्या छ्या।
अब यहाँ नाता नातिनीहरू यहाँ। को चाहिँ?
एङ्गस, ए अल्फी। एङ्गस चाहिँ देख्दै थिएँ यत्तिकै पट्याउनु सघाएको।
ओए, अनि कि हामी चिया कहाँ बनाएर खाऊँ भनेर सोच्दैछु म। चिया तर गुलियो कति खाइसक्यो।
होला
अब त्यहाँ आएर मेरो त नि कति दिनमै हेर्न पेट लागेको। हामी आएको कति दिन भयो?
तिमीलाई बिग्रेछ अस्ति।
अँ, बिग्रियो त अनि।
नानाको यहाँ आएपछि जहिले यस्तै हो।
मेरो कस्तो बिग्रेछ?
यो यति पार्ट।
यति पार्ट, अँ। खै के हुन्छ हुन्छ। ए, होस् है। हल्का अस्ति जलाइनहरू आउँदैछ, फेरि डबल सिम हुँदैछ। चाहिँ यहाँ सबजना फ्रेस भएर अब लुगा धुने पालो। कस्तो अघि युएसआ र वेसले दामी सबको लुगा धोएको रे नि। मलाई पनि भन्दै थियो, नाना तपाईँको पनि लुगा ल्याउनु पर्थ्यो नि, हामी धोइदिन्थ्यौँ भनेर, तर केही छैन। यिनीहरू धुँदैछ अहिले। धोइदिन्छेस्? होस्, पर्दैन।
टर्न बाई टर्न कहिले सक्ने?
ल उसो भए। तर होस् हौ, मै भाचक भिचिक चित्तै बुझ्दैन तैँले काम गरेको, मलाई आउँदैन जस्तै लाग्छ मलाई, हेर्न केही गर्नु जान्दैन।
लुगा धुनु चाहिँ आउँदैन तर मलाई कसम।
ऊ हेर्दै कस्तो भइरहेछ। म त्यहाँ सनक सनक उयो गर्छु, म आफै धोइहाल्छु नि। मेरो यो पनि यही पिजेज मात्रै हो, भाचाक भिचिक गरेर। हाम्रोमा लुगा सुकाउने ठाउँ पनि छैन। सबजना आज त फ्रेस भएर झन्। अब प्रतीक्षालाई हाम्रो प्रेमिकाले लुगा धुनु सिकाउँदैछ भनेपछि सकिगयो नि क्या, सकिगयो।
होइन, साँच्ची भनेको सबैलाई थाहा छ कि मलाई लुगा
लुगा होइन, अरू पनि गर्नु आउँदैन मैले बुझ्छु। मासु उयो भयो के अरे, सब्जीहरू पकाउनु आउँछ?
आउँछ, मासु पनि पकाउनु आउँछ मलाई।
मिठो?
चिकन चाहिँ अँ।
अनि दालहरू?
आउँछ, दाल त झन् दामी।
आम्मा, ल कुन दिन खानु पर्यो अब दार्जिलिङ आएको बेला ल।
Of course.
I'll come Darjeeling.
कस्तो ठुल्ठुलो लुगा छ अन्त।
यतिकै हेरिराख्दा पनि रमाइलो लाग्ने रहेछ हौ।
कलरै यस्तो भएछ।
हाम्रो प्यारो प्यारो भ्युवर्सहरूलाई चाहिँ कस्तो लाग्दैछ होला नि हाम्रो मौली घरको यस्तो सबै मोमेन्टहरू हेर्नु न।
होइन, ऊ त्यो मैलामा नलागे।
एङ्गस, यहाँ हेर त, मेरो लुगा धोइदिन्छस्?
Age is just a number भन्दा उयो हेरेर लुगा धुनु सक्छु म भन्दा।
हाँ? यता हेर्न एङ्गस, मेरो लुगा धोइदिन्छस्?
धुनु आएको यहाँ ल, म धोइदिन्छु।
होइन, त्यो रोनाल्डोको धुनु।
आमामा, एङ्गस पनि लुगा धोएको? अँ, सबलाई अहिले नै पऱ्यो अरे। लुगा धोइदिन्छु म, ल्याउ तिम्रो अरे कि। लास्टमा चाहिँ माडेको देखेरै चित्त बुझिसकेको नि।
पखाले चाहिँ।
पखाले त झन् अब यतिको तर मैले सिकाएको, मैले पखालेको त भ्युवर्सहरूले त चित्त बुझाउनु हुन्न। तपाईँले त्यो पखालेको देखेर मलाई कस्तो आएर झमझम पारेर धोइदिनु मन लाग्यो भनिरहेको हुन्छ। झन् तेरो देख्नु भएको भए त बेहोसै हुन्थ्यो। एङ्जाइटी त्यो ओसिडी भएर क्या, एङ्जाइटी त होइन, ओसिडी चाहिँ पक्कै हुन्थ्यो।
म नानालाई काम गर्न आएको।
अब गाइज हाम्रोमा चाहिँ सुकाउने ठाउँ केही पनि छैन कि।
बेसी लुगा भएर।
कस्तो सुकाउने ठाउँ त्यस्तो नभन्नु न, अस्ति भिडियो हेर्नु हुनेहरूले कि तपाईँहरूको लुगा सुकाउने त खोरमाथि त हो नि भनेर यता छ होइन।
छ लुगा सुकाउने ठाउँ त पुरा छ,
अनि तर
तर भनेको भरियो भनेको क्या।
भरियो हाम्रो कोमाको चाहिँ उहाँहरूलाई त्यही
लुगा बेसी
ए अँ, कोमाको त त्यहीँ सुकाउनु पर्छ जहिले पनि।
सुकाउनु पर्छ के, उहाँकै आँखाकै अगाडि सुकाउनु पर्छ। अनि यतातिर लुगाहरू सुकाउने ठाउँ छ, तर अब यता सुकाउनु हुन्न, उतै सुकाउनु हुन्छ।
अँ अँ
अनि कुखुरा खोर माथितिर सुकाउनु हुन्छ के, त्यस्तो भन्नु हुँदैछ
अँ थाहा छ। ए त्यस्तो भन्नुहुँदै थियो
म त आफूले आफूलाई क्या सेतो लाग्दो कसम मलाई,
अरे।
किन?
सबैजनाको छेउमा यी।
त सेतो नि हो, यहाँ हेर्न अनि खुट्टा यी।
हो अब झन् मेरो त
यहाँ ले न, यहाँ ले न, एन्जलाको कस्तो ओभर सेतो छ त।
हो रहेछ होइन।
अब यो के पो, यो पनि टोइलेटमा पनि पानी
म उयो गर्छु, टोइलेटमा गाँसु पठाऊँ कि म तोङबाहरू धुन्छु। यहाँ
यिनीहरू सबै
मेरो यो काम पर्खिरहेको छ, योहरू सबै धुँदै सुकाउनु पर्ने छ घोप्टाएर।
लु बुनु पनि जा,
एक दुईवटा आलु आमामा आलु खाएर
भाइ
आलु खालु आलु
अब लरे
चल्छस्। चप्पल चाहिँ कहाँ छोड्यस् तैँले चाहिँ?
यहाँसम्म लगाइरहेको छु।
अन्त खाली खुट्टा हिँड्नुपर्छ अनि र त।
खाइसक्नुभयो भने नि माथि गएर बस्नु ल।
अँ को?
जो भयो नि म यहाँ मामहरू पकाउनु पर्ने अब।
ल म चाहिँ तोङबाहरू धुन्छु ल।
अनि
तँलाई चाहिँ कसले भनेको छ त अनि? काम अराएको चाहिँ गर्दैन अनि भाटो भएर। ओ चल्छस् त, यहाँ आइज त, यहाँ आइज। तेरो पिपाले नै फेरि भेट्छस् है सनक सनक।
नहला न लुक्स।
यो त कहिलेदेखिको यो अनयुज तोङबाहरू हुन्छ नि।
होला।
ओटा बाना भग्ना नै भग्ना सी भग वा थाहा छ कि छैन नि? भनेको बुझिस्? के हो त्यो भनेको? के हो त्यो भनेको भन् त। यहाँ आइज, म देखाउँछु त्यो के भनेको भनेर। त मेरो हातमा परिस् भने तैँले त आज मेरो कुटाइ खान्छस् नि अन्त। एखास उयो मलाई मस्काउने रे त। कुट्दिनँ हौ, कुट्दिनँ। उयो लिएर आइज न साबुन, अनि त्यस पछाडि उयो भाँडा माझ्ने, उयो भाँडा माझ्ने झुट होइन, अनि साबुन।
त्यो हौ ओरेन्ज कलरको उमा।
ऊ त्यो कुट्दिनँ भनेपछि कुट्दिनँ त। नै नि यो गाँस त।
Oh my God.
What?
मेरो नाना कति काम गर्नुभएको।
मेरो भन्दा गर्दै त्यसले खिच्छ अब। ए यहाँ समात त। तिमीहरू सरी सरी, तिमीहरूलाई म एक एक काम गराउँछु। यहाँ समात।
यहाँ दुईजना लु अलग अलग।
नचलिकन है, नहल्लाइकन।
मोल्नु मात्रै आफै मोलेको नि, क्रेडिट चाहिँ आफै लान्छ कि त्यहाँदेखि पखाल्दा मोल्नु मात्रै आफै मोलेको।
अनि पखाल्नु पनि आफै त होइन नि। आम्बो पकाएको ल ल सबै तिमीहरूले नै हो, मैले त केही होइन।
घोप्टो गर्नु भन्नु अरे।
नहल्लाइ यो घोप्टे पारेर राख्नु अरे।
आज त म एक तोङबा तानिदिनु पऱ्यो।
भरे तोङमा खानुपर्छ हौ। त त खान्छस् नि अनि अरू बेला पनि अस्ति नि रक्सी खाएको तैँले।
Oh my God, यो तपाईँहरूलाई होइन ल।
के चाहिँ
म डन आएँ।
डन ए हु डन।
हामी खाँदा भइहाल्यो नि, अर्को तोङबाहरू पनि छ त घरमा।
हामी माथि बेच्छु त मैले।
अब यो बेड चाहिँ कोमालाई अरे भित्र चिज के अरे, अघि त चिसै थियो। अब हामी त तल जाने दिवाकोमा हौ, कोपाकोमा नि हौ। ऊ कोपाको घरमा भेट्नु जाने। वेदर यस्तो छ है पारिपट्टि। अँ कैँचीहरू पुरा राख्नुपर्ने छ हौ। अहिले चाहिँ अब जाँदैछौँ अब चाहिँ हामी जाँदैछौँ म र प्रतीक्षा तल हाम्रो देवा माइलाकोमा। देवा माइला मिन्स मेरो बायोलोजिकल फादरको दादा दाजु। हाम्रो देवा माइलाकोमा म दसैँ म पनि कहिले कहिले गइरहेको हुन्छु यता माथि आउँदा। अनि मेरो मम्मी पनि जानुभएको छ, मेरो मम्मी र काइली आन्टी पनि देमालाई भेट्नुको लागि। देमा त अस्ति नै आउनु भएको थियो, मलामीको दिन पनि आउनुभएको थियो, कामको दिन पनि आउनुभएको थियो। अनि कतिले सोध्नुहुन्छ तिमी आफ्नो उता सन्तानहरूलाई भेट्दैनौ भनेर। अब सबै कुरा क्यामेरामै चाहिन्छ कतिजनालाई चाहिँ, तर त्यस्तो हुँदैन होइन। सबैजनासँग मेरो राम्रो कनेक्सन छ अनि हाम्रो होइन। अनि देमाहरूकोतिर त म गइरहेको छु भ्याउँदा ओर्दा। अनि पारीतिर चाहिँ हिँड्नु अल्छी नलागेको बेलामा, पारी नगएको तर कति भयो, अब पछि जान्छु। अनि अहिले चाहिँ देमाहरूकोमा जाँदै गरेको, एकछिन भेटेर गफ गरेर आउने हो।
नाच्यो नाच्यो, बाई बाई।
बाई।
ग्याराङ गुरुङ झरिदियो भन्छ।
तर म त अनि बेङ्गलोर पुरा घुमेर त त्यसको बादमा त कहीँ घुम्नु गएको छुइनँ त।
कहाँ गयो त अन्त?
त्यसको बादमा ट्रिप हान्ने भनेर दार्जिलिङ त अब भइहाल्छ नि, त्यो त त्यहीँ हो नि त।
त्यहाँदेखि छैन, त्यहाँदेखि एक हान्ने भनेको हिँड्नु।
तर त चेन्नईमा थिएस् नि त।
त्यही त भनेको, अब त जानुपर्छ नि हामी, नेक्स्ट प्लान गर्नुपर्छ।
खै भन्ने मात्र, प्लान त नबनाउँदा हुन्छ, प्लान त नबनाउँदा हुन्छ थाहा छ।
गोवा, चेन्नई, दिल्ली, मुम्बई कहाँ जाने हो त्यहीँनिर जानुपर्छ। इन्डिया नै एक्सप्लोर गर्नुपर्छ फर्स्ट चाहिँ, किनभने बाहिर किन जानु होइन, इन्डियामै छै छ हो।
एभ्रिवेयर, यस एभ्रिवेयर। मलाई इन्डिया त नि यस नेपालभन्दा त कति धेरै सस्तो छ नि थाहा छ।
अन्त
तर लाइक ट्राभलिङ एन्ड अल कस्टहरू।
हो मलाई त फेरि नेपालको बेसी भएर होला कि 100 रुपिस तिर्यो भने नि अब फेरि फर्केको जस्तो लाग्छ। अन्त यति पैसा गएको जस्तो।
अब मलाई चाहिँ इन्डियामा
एक्सपेन्सेसहरू उबर ओलाहरूले भइहाल्छ हो, भरे अब हामीले बार्गेनिङहरू गरिरहनु पर्दैन।
त्योहरू खानेकुराहरू पनि 100 रुपिसमा त टन्नै आउँछ मलाई। तर कि अहिले त नि हिँड्नु पनि नि पहिला जस्तो जग्गा नै आउँदैन, कुद्थेँ म तल बेसारीहरूबाट, हामी त घाँस पो ल्याउँथ्यौँ त।
मोटो आएर
अहिले त त्यहाँ तल पुगेर आउँदा त उफ स्यास्या र फ्याफ्या हुन्छ। यो त झन् एउटा पनि हिँड्नु सक्दैन। तर रिस्तालाई त त्यही भएर मैले अब जुन ट्रिपमा अब जाने प्लान गर्दैछु त्यहाँ नलगेको, सोध्नु त सोधेको अब अलिकति हुन्छ नि।
म त जाने भनेर रेडी भइसकेको थिएँ कि अस्ति चढेर त मेरोबाट नहुने रहेछ।
अब सरी त हिँड्नु सक्दिनस्, तर माइखोलामा पुरा बाटो बिग्रेको छ नि त, त्यो एभ्री इयरै हो क्या, कहिले सल्भ हुने होला यो कुरा त माथिसम्म पुऱ्याउनु पर्ने होला। तर खै किन उठ्दैन, जहिले एभ्री इयर त्यहाँ बाटो बिग्रेर पहिरोले मान्छेहरू हिँडिरहेको हुन्छ। हामी त लु एकछिन त्यो सकिहाल्छौँ भने त्यो बुढाबुढीहरू बिरामीहरू अम्बो कसरी झापा झर्नु, कसरी तल ठुलो हस्पिटलहरू लानु, यो त एकदम ठुलो समस्या हो इलामको त।
माथिसम्म पुग्नुपर्छ यो चाहिँ।
अनि त्यहाँ पारीबाट वारी हिँडेर, वारीबाट पारी हिँडेर होइन, अनि यो त त्यति पनि हिँड्नु नसकेको अरे, त्यति पनि हिँड्नु सकेन भनेपछि त लु नमस्ते लादिनँ भनेर भनेको छु।
बरु मभन्दा बेसी त रिस्ता हिँड्नु सक्दो रहेछ।
रिस्ता पनि त्यस्तो हिँड्दैन, त्यो सन्दकपुर जाँदा त्यसको हिँडाइ मैले देखिसकेको छु। यो कसको घर भनेको? ऊ दोरङ दाजु हुनुहुन्थ्यो नि, सुदन दाजु, दोरङ दोरङ भन्नुहुँदैछ नि, हो उहाँको हो। यहाँ पर देमा, नमस्ते देमा, मकै गोड्नु हुँदैछ? ल है, अनि म त अस्ति आउनु भएको थियो अरे, देखिनँ पो भिडभाडमा।
म कतिचोटि आयो,
त्यही त कति आउनु भयो अरे। अनि
म धन्दा गर्नु सघाएँ। अब उता भित्र पस्नु पर्यो, भित्र कहाँ अनि एक्लै अब छैन काम गर्ने, चाहिनेको दिदो
भिड थियो नि देमा, एक्लै गोड्नु हुँदो रहेछको। ए यो नि हौ देमा माइली चाहिँ नि देमा, अक्छिन गइराख्नु पऱ्यो कि।
जाने त
हजुर लु गर्दै गर्नुहोस् है देमा, आउनु है भरे भोलि हाम्रोमा।
आउँछ नि।
गाइज हामी के यो चाहिँ मकैको मुनिको हो नि त, I don't know अब यो साइन्टिफिक रिजन के छ यस्तोमा, के हो कस्तो, मैले यो त्यो चाहिँ राम्रोसँग स्टडी गरेको छैन क्या। यो मेजको मुनिको हेर्नु न, अनि पहिला सानोमा मकैको दुध झऱ्यो मकैको दुध झऱ्यो भन्दै भन्थ्यौँ हामी, यो हेर्नु।
रहेछ दुध जस्तै चढ्दो रहेछ नि त।
तर अहिले त दुध जस्तो छ होइन कि कस्तो यो उयो जस्तै छ, के जस्तो भन् त,
सिरम सलाइभा
सलाइभा टाइप्स क्या। यो केटीलाई कस्तो हाँस उठ्छ अरे घरिघरि त, अयो तल जानुपर्ने, कति बेला पुग्नुको कति बेला माथि आउनुको भन्ने। हाम्रो कोमाहरू यसरी बोल्नु हुँदैछ।
यसरी बोल्नुहुन्छ।
ला चस्मै छैन।
आनी
आनी कता जाँदैछस् को? ल है ल है ल है, यत्रो भइगएछ, यत्रो न यत्रो थियो। हाम्रो कोमाहरू यस्तो पुरा त्यो लय ट्युन मिलाएर बोल्नुहुन्छ क्या। अन्त उहाँहरूको चाहिँ अब बोल्ने टोनै त्यस्तै हो नि त, बानी नै त्यस्तै हो नि त कि। अनि कोमाहरूसँग तर कस्तो छिटो एडप्ट हुने है, त्यो कोमाहरूसँग बसिराख्यौँ भने कि फेरि त्यस्तै बोल्ने पो भइजान्छौँ त।
ओइरे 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 अनि हो त्यो चाहिँ बोल्नु पनि थाल्छ।
यहाँ चाहिँ पहिरो गयो, पुरानो पहिरो गएको।
अम्बो डाइरेक्ट गइदिएको रहेछ पहिरो घरहरूतिर नि है झन्।
कहाँ माथिदेखि तल। यहाँ त जङ्गलै जङ्गल हो नि त।
तर दिवाली मान्छे चाहिँ बनाइरहेको रहेछ।
ओइ मलाई सुसु आयो।
ओ my God,
हँ?
दिवाले मान्छे चाहिँ बनाएरै राखेको रहेछ भनेको नि।
अम्बो है लास्ट चाहिँ
कतिजना मान्छे चाहिँ अब मैले नि नेपालहरूमा यस्तो डरलाग्दो आएको देखेको थिइनँ, I swear.
मैले पनि काहीँ न 700 people, 700 plus.
मलामी पनि आएकै हो, त्यति नै हो। प्लस अब हुन्छ नि उयोमा कामको दिन पनि आएकै हो।
अम्बो होइन, 100-200 त नर्मलै हो कि, तर अम्बो क्या धेरै उयो भयो भनेको नि मैले।
600-700 अम्बो हो त्यो चाहिँ।
टिस्युको साथले चाहिँ पात
अब चाहिँ सेटिस्फाई पनि भयो होला हुन्छ नि अब।
आफ्नो सो उहाँलाई पनि आत्माले पनि त्यो उयो भयो क्या।
अब फेरि नि जो जसले पनि त्यो प्रमाणपत्र के भन्छ फ्रेम लिएर आउनु हुँदै थियो नि, सबैजनाले एप्रिसिएट गरेको नि।
मकै बा
कतिजनाले अब कति जग्गामा 50,000, कतिजनामा ल्याक्स अफ रुपिस चाहिँ दान दिनुभएको रहेछ दिवाले।
कोपाले पहिला
अनि त्यसले गर्दाखेरि चाहिँ अब कसैकोमा मुखमा पनि केही उयो नभएको हुन्छ नि, अब सबैजनाले एप्रिसिएट गरेको कति खुसी लाग्दो अब proud moment for daughters, grand daughters.
proud moment seriously. त्यति बेला कि त्यति बेला नि कामको दिन नि होइन, अब कतिजना अब सबै कुरा क्यामेरामा त हुँदैन कि, कतिजनाले अब मैले भर्सक सबलाई किन इमोसनल हुनु र मान्छेको यो लाइफै हो, यस्तै हो, लाइफ गोज अन भन्ने तरिकाले नै मैले अब क्याप्चर गरिराखेको थिएँ।
मलाई फेरि बोल्दा बोल्दा
मान्छेहरू जति आउनुभयो र अब कति आउनुभयो नि, कति आउनुभयो, अब म त्यति बेला त वर्डलेस भएको क्या, गुजबम्स पो आउँदै थियो मलाई त है।
हो त्यो चाहिँ आएकै हो मान्छे चाहिँ नि। अब मैले नेपालमा अब मैले यति देखेँ होला कि, तर यति ज्यादा मलामीमा प्लस काममा चाहिँ यति मान्छे देखेको थिइनँ।
700 प्लस पिपल, त्यो पनि मैले अब बजारतिर यताउति भनेर अब पुरा खतरा ठुल्ठुलो मान्छेहरूको त कति हुन्छ नि, हजारौँ आउला, तर भनेको चाहिँ नर्मल गाउँघरमा होइन, नर्मल लाइफ।
गाउँघरमा 100% नै दिवाको र दिमाको कोपाकोमाले गर्नुभएकोले गर्दा मान्छे
कोपाको कोपाकोमाको मान्छे को दिवा हजुरले हामीलाई छोडेर जानुभयो पनि भए पनि अझै धेरै प्राउड बनाउनु भयो क्या।
छोडेर जानुभयो,
एन्ड म नातिनी हजुरको साइली छोरीको छोरी हजुरलाई झन् धेरै प्राउड बनाउने छु, हेरिराख्नु है कोपा।
प्राउड बनाउनुहुन्छ होइन। कोपा त तर सबै तिम्रो सक्सेसहरू पनि देख्यो नि त, अन्त अब उयो भयो।
एक्ज्याक्टली मलाई अस्ति some of my friends were telling me क्या, like you are so lucky and plus हुन्छ नि, म त अलरेडी लकी हो कोपाकोमा जस्तो को हाम्रो ग्रान्ड प्यारेन्ट्स पाउनुको लागि, अनि त्यो सक्सेस पनि हेरेर जानुभयो। प्लस ओभर धेरै हाम्रो फ्यामिलीलाई त्यो घिटघिट भएको चाहिँ के हो भन्न, घिटघिट भन्दा पनि सेटिस्फाइड हुनुभएको कुरा चाहिँ हाम्रो मम्मी र बाबाको चिनो फाने टिकाटोलो गरेको थिएन अम्बो, त्यो रहेको भए चाहिँ नि सबलाई झन् यस्तो हुन्थ्यो यस्तो हुन्थ्यो।
अम्बो हो त्यो चाहिँ हो। कतिसम्म रिग्रेट
अनि एउटा कमेन्ट देखेँ क्या मैले, कमेन्टहरू देखिरहेको छु तर अलिकति पछि यो कमेन्टहरूको बारेमा बोल्ने टाइम पनि आउला होइन। अनि एकजना दाइ कि दिदीले चाहिँ भन्नुभएको थियो क्या, म त त्यो कमेन्ट पढेर झन् फेरि इमोसनल भयो, इमोसनल यो नाकहरू परर गरेर यो आँखाभरि यस्तो कति हुन्छ हुन्छ, तर त्यस्तै कुराहरूले झन् धेरै स्ट्रङ भइन्छ क्या।
बोल्ने
अनि त्यहाँदेखि भन्नुभएको थियो आफ्नो के पो भन्नु, आफ्नो हंस र आफ्नो शरीर त्यही उयसको लागि मात्रै बोकिराख्नु भएको थिएछ कि के भनेर मिलाएर कस्तो मजाले लेख्नु भएको थियो कि मलाई भन्नु नै आएन, तर पनि क्या अब
के पो भनेर लेखेको थियो
त्यस्तो ओभर मिलाएर राम्रो राम्रो लेख्नु भएको। हामी दोकान डाँडा आइसक्यौँ। यस हाम्रो देमाहरूको चाहिँ यहाँ पर हो, रेड कलरको छाना भएको।
मलाई अहिले
उदय दाजु के गर्नु हुँदैछ? यहाँ देमाहरूकोमा आएको हौ।
कस्तो उफ्रेको आम्मामामा भ्याक्रेक भ्याक्रेक। मलाई नि अब याद आयो, यहाँ हामी पहिला जब चाहिँ हामी सानो थियो नि, बचपन नानीहरू हुँदाखेरि यहाँदेखि हिँडेर जानु पर्थ्यो ओह्रालो, हाम्रो तल घरसम्म चाहिँ हिँडेर जानु पर्थ्यो, कति लामो बाटो।
अझै तल घर। अहिले त हिँड्नु सक्दिनस्, सम्झिने पानी छम्किने।
अहिले सक्दिनँ म, तर अब चाहिँ याद भयो क्या त यो जग्गामा आयो हामी दोकान डाँडा भन्दाखेरि चाहिँ
यतातिर नि बाटोहरू बनाउँदै रहेछ, कहिले बनाइसक्ने हौ? ए मम्मी र हाम्रो आन्टी अघि आउनु भएको रहेछ। ठ्याक्कै ठ्याक्कै भएछ त, कस्तो टाइमिङ हौ।
भर्खर आइपुग्यो।
लु जाउँ।
पर बस्नै दिएन,
अलेन्ची कहाँबाट यो ल्याउनु भएको? बिरुवा सार्नु लाग्नु भएको होला यो।
तपाईँले उयो अलिकति भत्केर आन्टीले तान्दै कुदेको।
जाउँ न छिटो लु।
उयो अलिकति भिसपना झरेछ कि म चाहिँ वास्तै छैन।
अनि फुस्से माटो झर्छ, ओ छिटो झर्थ्यो भनेर तानेको, ढिलो नै ढिलो पुगिन्छ फेरि।
ल आउनु जाउँ न।
भयो है, तर अहिले पानी झरीमा त कमुलो हुन्छ नि त माटोहरू सबै।
देमा ए तल पो हुन्छ, आउनु न अरे क्या, सारहरू गर्नु हुँदैछ ल।
भाइ चाहिँ आउँछु आइहाल्छ।
गाइज मेरो देमाको घरमा आएर, देवा घरमा आएर अब करेन्ट बनाएर खाना आँटेको चाउचाउ।
करेन्टमा यिनीहरू ओइ लु आऊ है।
ल हामी त खाजा खाएर मात्रै आउँछौँ।
अनि प्रतीक्षालाई चाहिँ अब यहाँ त मेरो आफ्नै हो होइन, अनि प्रतीक्षालाई चाहिँ खाने भनेको हुन्छ देमा, अनि खाने भनेको लजाउँदै रहेछ कि उसलाई खानु पनि मन छ होइन अब। अनि त्यस पछाडि फेरि अप्ठ्यारो पनि लाग्छ। अनि म बनाउँछु नि त, केही पनि हुँदैन भनेर, ल तिमी खाने भए म पनि खान्छु।
2 PM खाँदैछ हामी, 2 PM मा।
2 PM नुडल। कति भयो मैले उयोहरू नखाएको?
नुडल्सहरू नखाएको? ए, त मैले 2 PM त खाएको छुइनँ, करेन्ट चाहिँ खाएको मैले। 2 PM को चाहिँ उयो खाएको, के पो, उयोहरू, लेजहरू, लेज होइन, कुरकुरे।
बहिनीहरूलाई पनि कुरकुरेहरू लगिदिनुपर्छ केटाकेटीलाई।
आउ काइ।
पानी धेरै हाल्यो कि क्या हो? ल हामी चाहिँ खाएर पनि भिडियो गर्नु यसरी बिर्सी पठाउँछु। देमासँग गफ गऱ्यौँ, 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 अनि फर्किँदैछौँ। यहाँ केटाकेटीलाई खै चिज बलहरू देखा त, चिज बलहरू ल्याइदिनु भनेको थियो नि त।
कुरकुरे चाहिँ एउटा मात्रै रहेछ।
कुरकुरे सकेको रहेछ। कस्तो राम्रो देख्दैछ पारे। हाम्रो देमा एक्लै, हाम्रो देमा एक्लै होइन, देवा चाहिँ काममा जानुभएको रहेछ नि। गफ गरेर गरेर आएको हो। अब लाग्नुपर्ने हुन्छ उकालो। कोमाले भन्नुभएको यताको बाटो नजानु, ऊ परबाट घुमेर जानु अरे, पानी पर्दैछ नि त, पहिरोहरू जान्छ भनेर क्या। कस्तो तारै तारा आएको क्या, तर पनि कति राम्रो लाग्छ म त। झन् बाक्लो कुहिरो बसेको हुन्छ नि, क्या दामी देख्छ। तलतिर चाहिँ इलाम गाउँका यिनीहरू यहाँ तल रहेछ। कैँची लग्यौ, कैँची लगिदियौ दिवाको?
कैँची। सिजर, सिजर। कैँची।
थाहा पाउँदैन।
बुझेन। सिजर। सिजर।
पेपर रक।
छ।
यिनीहरू त त्यहाँ तल रहेछ। पर्ख, हामी नि आउँछौँ ल। त्यहाँ सामान ल्याइदिनु पर्ने छ। हिजो कोपाले, ल, कोपाले हिजो चिन्तामा माग्नु भएको थियो नि त आफ्नो त्यो अर्को पर्सनल कैँची अनि त्यो के के पो सामान आज भेट्नु भएन, अनि तल कपुरथानमा पुऱ्याइदिनु भनेर भन्नुभएको थियो कि, अनि यिनीहरूले लिएर गएन रहेछ। अघि मैले पुऱ्याइदिनु पर्ने, तर म तल गएँ नि त, एकछिनमा पुऱ्याइदिन्छु भनेर अब पुऱ्याइदिनु पऱ्यो। छाता लिएर आउनु ल भन्दैछ। हेर्नु न। अनि यो कैँची चाहिँ कोपाले यसले यस्तो गर्दै दारी काट्नुहुन्थ्यो क्या, यो कैँची। अनि यहाँ कोपाको डलरहरू छ, हिजो सबै माग्नु भएको थियो। अब हिजो पनि भन्नु त भने, अब सबैले त्यो भिडियो नहेर्नु भएको हुनसक्छ हाम्रो चिन्तामा चाहिँ। अनि बाटो लाउने बेलामा सबै कहाँ के राखेको छ सबै, बामायाङ झोला, बामायाङलाई के भन्छ यार नेपालीमा, बुनेको झोलामा यो यो छ त्यस्तोहरू भन्नुभएको थियो। टक्क टक्क अनि सबै निकालिदिनु भयो, बुनेको झोलाहरूमा थियो त्यो पोतेहरू के केहरू, अनि कैँचीहरू यो माग्नु भएको थियो। अनि घाँस त ओभर काट्नु हुने पहिला गाई, त्यो एकदमै गाह्रो भएर एकचोटि हस्पिटलाइज हुनुभएको थियो नि, याद छ? योभन्दा एक वर्ष अगाडि। अस्ति मेमोरिजमा आइरहेको थियो क्या, 1 इयर अगोहरू नि, त्यति बेला चाहिँ कस्तो हुने क्या, तर के छैन, केही छैन। त्यसमा सोसियल मिडियाको पनि दोष छैन। अब दुःखकोहरू हेर्दाखेरि चाहिँ नराम्रो लाग्छ, नत्र भने त मेमोरिज पहिला पहिलाको राम्रो राम्रो देखाउनु खुसी नै मिल्छ नि त। अनि त्यो आइरहेको थियो त्यति बेलादेखि हो क्या, गाई पाल्नु छोड्नु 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 भन्दा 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 बल्ल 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 मान्नु भएको थियो। अनि
मैले भन्दै थिएँ केटी कसरी भिडियो बनाउँदै गएको नलरी।
माछी मार दाइको बाटो छ अप्ठ्यारो, माछी मार न। माथिबाट हाँस्नुहुन्छ हौ। छ्या, मेरो कुरै इन्कम्प्लिट भयो। अनि क्या, अनि त्यति बेलादेखि गाईहरू पाल्नु छोड्नु भएको नि त। अनि गाईको डोरीहरू सबै सबै माग्नु भएको थियो। अनि यो कैँचीहरू यहाँ हेर्न। हँ? बोरा ओढिरहेको थिएँ नि अब हो। हँ?
खै त्यो कैँची?
यो हो पर्सनल कैँची, पहिला दारी काट्नुहुन्थ्यो। यो पनि हो, त्यो पनि हो। यो खाना बिहान ल्याइदिएको हो।
होइन, अब त हामीले त यहाँ त दिनु मिल्दैन अरे, भोलि दिनुहुन्छ अरे।
भोलि दिवाहरूले मात्रै दिनुहुन्छ त्यो। अनि हाम्रो कोपाको उयो योहरू त यो सामानहरू राखिदिने त अब पछि कपुर थान बनाइदिँदाखेरि कि उयो गर्नुपर्छ।
एउटा सामान राख्ने उयो बनाइदिनु।
अँ, सामान राख्ने उयो बनाउनुपर्छ। कोपाको छाता।
ए, यो ऐना हिजो
कोपा त्यहाँ दुनामा खानाहरू यताउता ल्याउनु भएको छ। यो चम्ची पनि कहाँ खोज्नु भएको है हिजो? उहाँको पर्सनल चम्ची हो क्या त्यो चाहिँ, हामी कसैले पनि युज गर्दिनँ थियौँ अनि उहाँले मात्रै युज गर्नुहुन्थ्यो। लु जाउँ, यहाँ बेसी नबसौँ। गम्बुट पनि तिमीहरूले पुऱ्याइदिएको थियो हिजो, तिमीहरूले क्या गाली खाँदै थियौ नि, थाहा छ?
हामीलाई त माया लागेर ल्याइदिएको।
अँ, तिमीहरूलाई कसले गम्बुट पुऱ्याउनु लगायो भने हिजो अत्तालेको बेलामा त उनीहरू नै गाली खाँदै थियो फेरि।
तर भन्नुभयो पुऱ्याइदिनु भएको छ भनेर।
अँ।
सक्स नि छ त्यहीँ।
अँ।
छाता ल्याइदिनु भनेको होइन हामीलाई?
ऊ ल्याइदिए त अनि लडी लडी भए पनि। गाइज हेर्नु न कस्तो दामी कुहिरो बस्छ भने नि घरिघरि त यस्तो मजा आउँछ, यस्तो मजा आउँछ। यहाँ हेर्नु न, वाउ। ए सबजना कजनको। एन्जला खाँदैन अरे खाना?
खाँदैन अरे, डाइटिङ गरेको अरे।
आम्बो कहिलेसम्म हौ? आम्बो धेर खायो भन्दैछ। कसले धेर खायो?
बराबर कि काटेको छु।
ल ल ल।
सबैले बराबर।
मेरो भात। ओइ दाल त मैले ल्याइनँ क्या हौ। आम्बो चाउचाउ चाहिँ तिमीहरू एक्लै खाएको है? ए यहाँ रहेछ। कार्टन होइन, त्यहाँबाट आएको। भित्र पनि छ। भुजा त नखाने। आम्बो यसरी चाहिँ दामी परेर म त खाइ नै सकिनँ। खाँदैछु। ओए खोर्सानी को को खाने यहाँ छ? ओए डल्ले खोर्सानी को खाने? ऊ यहाँ छ ऊ। अम्बो तँ त खाँदिनँ भन्दै थिइस् त अनि।
कोमाले खाऊ भन्नुभयो नि त, अनि त्यही भएर।
डाइटिङ गर्ने।
एक दिनको डाइट त केही हुनेवाला छैन।
म त घर गएर पुरा डाइटिङ, म त नि सुगर कट गर्छु तिमीले भने जस्तो।
कहाँ माया लागिरह्यो। मेरो चाहिँ यहाँ आएर नि सुगर त एक्सट्रिम भइरहेछ।
भात यस्तो त सम्झनु।
Where is my चम्ची?
एउटा खाने, चाउचाउ खाने।
उसको ल्याएको छ। मिक्स गरौँ न।
मलाई पनि देऊ न। यो नि यो ओछ्यानमा चाहिँ निन्द्रा लाग्दैछ, यो खाटमा चाहिँ।
कति मजाले सुत्यो कि।
भुइँमा ढाड हातेर।
पर्खिने सबजना खाना खाएर। हजमोला। के मोला अरे?
हाजमोला।
के मोला अरे कोमा?
हँ?
के मोला अरे? हाजमोला।
हाजमोला।
आठवटा फ्रेम छ अरे कि, अन्तखेरि How to count अरे कि उसले, नौवटा छ।
नौवटा। कतिवटा अरे यो छ?
I see the corner.
उसले।
यसा कतिवटा? अस्ति गनेको होला नि, 8 कि 9?
9।
खै अर्को सबसे सानो चाहिँ? अल्फिया खै एङ्गस? सबजना कोमालाई पर्खेर एकछिन छोड्दैन हो। अहिले अब बिमार पनि यस्तो हुन्छ होला हौ। पालै पालो गर्दै। निन्द्रा लाग्दैछ होइन कोमा अहिले कि लाग्दैछ?
अब आउँदैछ।
लु सुत्नु ल। यहीँ हुन्छौँ सबैजना।
ल ल।
सबजना खाना खाएर। लु उयो कजन पार्टी, ए बुढा पार्टीहरू हिँड मुभीहरू। मुभी नहेर्ने? अस्ति पनि हेरिनस् त तैँले त। हामी मात्र हामी त कतिवटा मुभी हेरिसक्यौँ नि। कुन कुन पो हेऱ्यौँ हामीले?
दुईटा।
दुईटा हेऱ्यौँ। आज पेद्दी हेरौँ ल। उयसलाई नि बोला न, के भन्छ नयनलाई। भूतको नहेरौँ न प्लिज। हाम्रो छुवा, हाम्रो दिकु हुन्छ, हाम्रो छुवा चाहिँ इलाम झर्नु भएको छ। लु।
भूतको फिल्म नहेर है, मलाई चाहिँ डर लाग्छ।
मलाई पनि डर लाग्छ हौ। लु तर हेर्नु चाहिँ मजा आउँछ। लु जाउँ जाउँ जाउँ, let's go, let's go, let's go न, let's go न।
अघिसम्म भातसँग कोक खाएँ खाएँ, अनि अहिले पानी खाँदो रहेछ।